थाङपाल गाउँपालिका स्तरीय पर्यटन प्रवर्धन समितिको अध्यक्ष सुबास तामाङको नमस्कार। यही आउने नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना। हामीले यस 2020 नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा केही छोटो भनाइहरू राख्दै हाम्रो यो बिचमा कार्यक्रमहरू र पाँचपोखरी गाउँपालिकाले लिएका उद्देश्यसहितका कार्यक्रमहरू के के रहेका छन् भनी म बुँदागत रूपमा थोरै राख्न गइरहेको छु। सर्वप्रथम त हामी नेपाल भ्रमण वर्षको पहिलो दिन 1 जनवरी यही पुस 16 गते हामी पाँचपोखरी गाउँपालिकाको वार्ड नम्बर 4 थामडाँडामा बृहत शुभारम्भ, भ्रमण वर्षको शुभारम्भ तथा समुद्घाटन कार्यक्रम गर्न गइरहेको छु। र सो कार्यक्रममा हामी लाख बत्ती बालेर र त्यो सँगसँगै त्यो दिनमा हामीले लगभग 500 जना पाहुनाहरूलाई उपस्थित गराएर त्यो कार्यक्रमको आयोजना गरेको छ। यसको आयोजकमा हाम्रो नागी थामडाँडा संरक्षण समिति र गाउँपालिका अनि पर्यटन विकास समितिको सहकार्यमा यो कार्यक्रम गर्न गइरहेको छु। साथै त्यसपछि हामी वर्षैभरिको हाम्रो कार्यक्रमको भ्रमण वर्ष कार्यक्रमको क्यालेन्डर निकाल्दैछौँ, हामी के के कार्यक्रम गर्छौँ वर्षभरिमा भनेर। सँगसँगै हामीले हाम्रो गाउँपालिकाको र पाँचपोखरी क्षेत्रको पहिचान दिलाउने हिसाबले हामीले त्यस क्षेत्रको लागि प्रचार प्रसार गर्नको लागि विभिन्न सञ्चार माध्यमहरू, मिडियाहरूमा सहकार्य गरेर अगाडि बढ्नको लागि हामीले निर्णय पनि गरिसकेका छौँ। र सो सन्दर्भमा अस्ति भर्खरै यही भिजिट 20 को लागि भनेर नै र त्यसपछि पनि पाँचपोखरी क्षेत्रलाई पर्यटन प्रवर्धन गर्नको लागि हामीले GPS सहितको, अहिलेसम्म हाम्रो GPS भएको थिएन, GPS, colouring, mapping र पोस्टरिङको कार्यक्रमहरू सकिसकेको छ। पाँचपोखरी क्षेत्रको चाहिँ पहिलो चरणमा पाँचपोखरी क्षेत्रको गरियो र अब हामी दोस्रो चरणको कार्यक्रम चाहिँ छिट्टै नै हाम्रो बरुवा आमायाङ्री, डुफु र तिलपङ पास जुन हाम्रो रसुवा बोर्डरसँग पर्छ, त्यो बोर्डर अहिले खुलेको त छ, तर त्यसलाई पूर्वाधारको कार्यक्रम बनाउनु तयारी गर्नुपर्ने भएकोले त्यो हामीले सरकारसँग माग पनि गरेका छौँ र तिलपङ पास र गोन्जालो पासको ट्र्याक ओपन गरिदिनु पर्यो भनेर। त्यो गर्दाखेरि लगभग गोसाइकुण्डा जाने पर्यटक चाहिँ 50% हेलम्बु र पाँचपोखरी क्षेत्रमा भित्रिने भएकोले हामीले त्यसको लागि नै पहल गरिरहेका छौँ। र अब आउने नेक्स्ट सिजन सायद हामी जुन जुलाई, अप्रिल जुन जुलाईमा लगभग हामी अहिलेसम्म ओपन नभएको, अहिलेसम्म नचढेको दोर्जे लाक्पाको पनि हामी आरोहण गराउने तयारीमा लागिरहेका छौँ जुन जुलाईको अवसरमा। र हाम्रो वर्षभरिको कार्यक्रममा यो कार्यक्रमहरू त छँदैछ र हामी चाँडै नै लगभग पुस अन्तिममा टानको सहकार्यमा हामी एउटा फार्म ट्रिप पनि गर्दैछौँ पाँचपोखरी क्षेत्रको लागि, जहाँ छेउछेउ डाँडा, हाम्रो थाम डाँडा, यो ड्रागन गुफा यो लगायतका सम्पूर्ण ठाउँहरूको परिचय दिने हिसाबले र प्रवर्धन गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। र हामीले अहिले चाहिँ मेलम्ची नगरपालिकासँग नै सहकार्य गरिरहेका छौँ, हेलम्बुसँग, र यसरी हामी सबै गाउँपालिकाहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको छौँ। र सिङ्गो सिन्धुपाल्चोकको सन्दर्भमा पर्यटनको क्षेत्रमा अहिले पाँचपोखरीलाई अगाडि बढाउनको लागि जुन नेपाल सरकारले 100वटा डेस्टिनेसनमा राखेका छौँ, जुन डेस्टिनेसन अन्तर्गत पाँचपोखरीको आफ्नै महत्त्व, आफ्नै पहिचान भएको कारणले, धार्मिक ऐतिहासिक विविधता भएको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई अगाडि बढाउन हाम्रो सिङ्गो गाउँपालिका, सिङ्गो पर्यटन समिति, सिङ्गो संरक्षण समिति लगायत सबै वडाहरू तत्परताका साथ अगाडि लागिरहेका छन्।